कुनै समय कोशी प्रदेशको गाउँ–गाउँमा रोजगारी र आम्दानीको मुख्य आधार बनेका चिया र जुट क्षेत्र अहिले संकटमा परेका छन्। राज्यको कमजोर नीति, मल र कच्चा पदार्थको अभाव, मजदुर समस्या तथा भारत निर्यातमा हुने अवरोधका कारण किसानदेखि उद्योगीसम्म चिन्तित छन्। कोशी प्रदेशका धेरै गाउँको बिहान चियाबारीबाट सुरु हुन्छ र दिनको अन्त्य जुट खेतमै पुगेर टुङ्गिन्छ। यही चिया र जुटले वर्षौंदेखि हजारौं परिवारको चुल्हो बलिरहेको छ। तर अहिले ती दुवै क्षेत्र संकटको घेरामा छन्। एकातिर कुनै समय पूर्वी नेपालको औद्योगिक पहिचान बनेको जुट उद्योग कच्चा पदार्थको अभाव, पुरानो प्रविधि र सरकारी व्यवस्थाका कारण थलिँदै गएको छ। अर्कोतिर अन्तर्राष्ट्रिय बजारसम्म पुगिसकेको नेपाली चिया उत्पादन मल अभाव, मजदुर संकट र भारतसँगको निर्यात अवरोधका कारण दबावमा परेको छ। कोशी प्रदेशबाट मात्रै वार्षिक करिब 6 अर्ब रुपैयाँ बराबरको चिया भारत निर्यात हुन्छ। जुटजन्य उत्पादनको निर्यात 7 अर्ब रुपैयाँ भन्दा माथि छ। चिया क्षेत्रमा करिब 40,000 र जुट क्षेत्रमा 13,000 भन्दा बढीले प्रत्यक्ष रोजगारी पाइरहेका छन्। यति ठूलो आर्थिक योगदान हुँदाहुँदै पनि यी क्षेत्रले अपेक्षित सरकारी प्राथमिकता पाउन सकेका छैनन्। जुट उद्योगीहरूका अनुसार नेपालमा उत्पादन हुने कच्चा जुटले उद्योगको आवश्यकता पूरा गर्न सक्दैनन्। कुल आवश्यकताको 20 देखि 25% मात्रै स्वदेशी उत्पादनले धान्छ, बाँकी भारत र बंगलादेशबाट आयात गर्नुपर्छ। किसानलाई गुणस्तरीय बिउ, मल र जुट धुने पोखरीको सुविधा नहुँदा उत्पादन घट्दै गएको छ। यदि सरकारले समयमै बिउ र मल उत्पादन गराउने, आधुनिक पोखरी निर्माण गर्ने र किसानलाई प्रोत्साहन दिने नीति ल्याउने हो भने जुट उत्पादन बढाउन सकिने उद्योगीहरूको विश्वास छ। यसले आयात घटाउने मात्र होइन, गाउँमै रोजगारी पनि विस्तार गर्न सक्छ। चिया क्षेत्रको समस्या फरक प्रकृतिको छ। नेपाल चिया उत्पादनमा आत्मनिर्भर भए पनि निर्यातको बाटो सहज छैन। भारतीय बजारमा निर्भरता धेरै भएकाले बेला बेला देखिने अवरोधले उद्योगी र किसान दुवैलाई असर गरिरहेको छ। त्यसमाथि चियाबारीमा काम गर्ने मजदुरको अभाव बढ्दो छ। उत्पादनको मुख्य समयमा कामदार नपाउँदा किसानले समयमै मुना टिप्न सक्दैनन्। मल अभावले उत्पादन लागत बढेको छ भने गुणस्तरमा समेत असर परेको छ। अर्थविदहरूका अनुसार चिया र जुट केवल कृषि उत्पादन होइनन्, ग्रामीण अर्थतन्त्र चलाउने आधार हुन्। यी क्षेत्र बलियो भए गाउँमा रोजगारी बढ्छ, वैदेशिक रोजगारीमा निर्भरता घट्छ र निर्यात मार्फत विदेशी मुद्रा आर्जन पनि बढ्छ। किनकि चिया र जुट जोगिनु भनेको केवल दुई उद्योग जोगिनु होइन, कोशी प्रदेशको ग्रामीण अर्थतन्त्र, रोजगारी र हजारौं परिवारको भविष्य जोगिनु हो।